Hello everyone, welcome or welcome back to my YouTube channel. It's me Raksha. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सँगसँगै सबैजनालाई ह्याप्पी न्यू इयर, 2083 सालको सबैलाई एकदम शुभकामना भन्दै आजको म यो भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म साथीहरूसँग घुम्न जान आँटेको छु। सो एकदम हतार छ साथीहरू, यो भ्लग स्टार्ट गर्नु पनि यतिकै छ। केही पसिना आएर गर्मी भएर कस्तो छ, केही मेकअप सेकअप छैन, यत्तिकै म चाहिँ जानु आँटेको। म देखाउँदै गर्छु ल। गाइस, म चाहिँ निस्किएँ यस्तो हालतमा। मान्छेहरू घुम्न जाँदा कति मेकअप गरेर हिँड्छ, म चाहिँ यही हो। घाममा गए अलिक गोरो देखेला, अँध्यारोमा छायामा परेपछि काली देखिन्छ। मिस चाहिँ अब मलाई लिन आउनुभएको छ के अरे, यता कहाँ हुनुहुन्छ म देखाउँछु है।
Hello
Happy new year.
Happy new year. साथीहरू चाहिँ हामी यहाँ भेट भयो। अब आधा साथीहरू चाहिँ उता अलिक साइडमा भेट्छौँ गाइस। अब हामी चाहिँ हिँड्न लागेको है। ल जाऊँ जाऊँ जाऊँ।
साथीहरू, हामी चाहिँ सिर्जन चोक कटेर पनि तल रत्न चोकतिर आइपुग्न लाग्यो। यतादेखि त्यो कहाँ हुँदै जाने रे, तपाईँकोबाट पनि बनाउँछु है, लक खोलिदिनु अहिले। पहिला म हो यहाँको जिम यहाँ आएको थिएँ कि।
खै जिम?
यता गइसक्यो। अँ। म चाहिँ यहाँ जहिले मेरो म हिँड्ने चाहिँ उहाँसँग मात्रै हो कि अरूले मलाई हिँडाल्नै सक्दैन।
भने कसरी भयो?
जाने कि बसेर
गुजारा गर्छ
पनि फेरि जुन पाइले धान्दैन। त्यही हो, म देखाउँदै गर्छु ल।
चप्पल किन्न पर्यो, चप्पल।
चप्पल चोरी भयो अरे उता।
शोभाको चप्पल चोरेर कहाँ किन्ने होला?
चप्पल चोरी भयो अरे। हामी चाहिँ अब फेरि
न्यु इयरको दिनमा ब्याड भयो गाइस है अलिकति। अब सधैँ नयाँ चप्पल लाउन पाउँछ है शोभाले चाहिँ, चिन्ता नगर, अब वर्षैभरि नयाँ चप्पल।
नयाँ नयाँ झन् राम्रो हो नि नयाँ लगाउन पाउनु त।
कहाँ पाउँछ?
अब कहाँ किन्ने र?
टुरिस्टले लाने त्यहाँ बोराकोवाला
गाइस, हामी चाहिँ यहाँ चप्पल किन्न।
न्यु इयरको सपिङ गर्न जान लाग्यो है चप्पल।
आमा
सपिङ आज नयाँ लाउनु पर्छ अरे।
अँ। यतापट्टि छ होला कि, आउनु यता यहाँ छ होला। र मेरो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ है। यो पनि राम्रो लाग्यो। कुन राम्रो लाग्यो? यस्तो नि, यस्तो। अब कुर्ती लगाउनु भएको छ कि मिल्ने भनेको त यस्तै यस्तै त हो नि। त्यही हो कि कुर्तीसँग चाहिँ।
यो हुन्छ के हो?
अँ, मैले भनेको के 38को रहेछ। अँ, 37को हेर्नु न।
साइज छ दाइ यो? हुन्छ होला, पर्ने हो कि? हुन्छ होला साइज।
कुर्तीसँग त यस्तो।
हुन्छ क्या त्यो?
होइन, साह्रै पोट्ने रहेछ।
त्यही राम्रो छ, त्यही छ। 37को निकालिदिनु न।
ल गाइस, हामी चाहिँ यहाँ लेक साइड आइपुग्यो। एकदम भिड छ, एकदम भिड छ। हामी चाहिँ बोलेको त केही सुन्ने छैन होला।
बाजा बजिरहेको।
ओके। ओहो, कस्तो राम्रो राम्रो। तर यो क्यामेरामा भन्दा पनि रियलमा राम्रो छ है तिनीहरू चाहिँ।
डान्स हान्ने हो कि बाजा? ल एकचोटि दियो।
डान्स भइसक्यो यता फेरि। ए, कसरी हो जाने?
घुम्दै आइज।
गाइस, हामी चाहिँ यहाँ साथीहरूसँग भेट भइसक्यो। खै त पुनम मिस? हेर त कति राय पाए भन्छु म। हाम्रो शोभा मिस कस्तो राम्रै हुनुहुन्छ नि। पूजा गरेर आउनुभएको कहाँ हो? मेरो ड्राइभर उता हुनुहुन्छ, मेरो ड्राइभर गुरुजी।
अहिलेको माहौल यस्तो छ, सबैजना बोटिङ गरेर उहाँ पारीको मन्दिरमा पूजा गर्न जानुहुन्छ सबैजना। हामी चाहिँ नजाने, यत्तिकै यता घुम्ने। हाम्रो साथीहरू चाहिँ त्यतै छ कि, त्यही भएर अहिले साथी लिन आएको हामी चाहिँ। यस्तो छ गाइस। कति गर्मी हो छ्या, डेन्जर गर्मी छ साथीहरू। हेलो, ह्याप्पी न्यु इयर। हेरेर है गुरुजी, हेरेर।
मन्त्र नजिकै हो है, मन्त्र यहीँ नजिकै हो।
ए भगवान, के साह्रो जाम हो है।
के हो के नयाँ वर्ष
मैले धन्न ल्याउँछु स्कुटर ल्याउँछु भनेर जङ्गै थिएँ,
सकिएन तिमीले त होला,
आत्तिन्छु म त यस्तोमा त झन्।
के चप्पल ल्याएको त्यस्तो रे के? हजुर
राम्रै छ है, दिन्छु कि ड्राइभर दाइ मन पर्यो मलाई पोखरा घुम्नलाई। ल हाम्रो गाइड चाहिँ हुनुहुन्छ। हाम्रो अघि लगेको चप्पल चाहिँ अर्कै अर्कै नम्बरको परेछ कि, साइज डिफ्रेन्ट साइज परेछ। त्यो कति छ?
37 हो, यही हुन्छ।
हो त्यही भयो, दुइटै 37 नै हो नि।
ठिक छ।
भन्नु न त्यहाँ दाइलाई। दाइ अघिको त, दाइ अघिको यो डिफ्रेन्ट डिफ्रेन्ट परेछ कि अर्कै अर्कै परेछ साइज? अर्को लिगेम है। ल बस्छ तिमी।
भयो, अरू केही छैन नि।
भयो कि राम्रै छ, राम्रै छैन र म त राम्रै लाग्यो के अरे। कुर्ताहरूसँग ठिकै हुन्छ कि उसले मन नपराएको त्यो चप्पल।
के
ल ल ल ल ल ल ल गेटमा चाहिँ आइया। हाम्रो ग्याङ चाहिँ फर्किसक्यो है गाइज। ल ल आमाम, अब हामी खाना खान जाने त्यसमा त्यो मन्त्र भन्नेमा जाने हो। मन्त्र थकाली किचन रहेछ। फर्स्ट टाइम जाँदैछु, अब कस्तो छ थाहा भएन। ल ए मन्त्र कता रे?
यताबाट आउनुभयो भने लिफ्टबाट सेकेन्ड फ्लोरमा
ल फाइनल यता आयो है भित्र। ए किन हो सानो नभएको?
पज गर भाइ, पज गर। हामी सबजना अट्छ होला नि होइन? हामी चाहिँ छजना भन्दा नजाने।
पाँच छजना हुँदैन जाने।
ल म त पसिसकेँ।
ल छजना तिमीहरू अर्को लटमा है।
ल तपाईँहरू
हामी चाहिँ धेरैजना भएर यहाँ अटेन।
Bye guys.
मन्त्र जानु भएको।
मन्त्र बन्द भइहाल्यो। हाई, कतिको भोक लाग्यो हो? भात खान कतिको एक्साइटेड छ नि?
एकदम। म त छैन, म त खाइरहेको।
यता भाइलाई यता चाहिँ खाएर आउनु टोली पऱ्यो, यता पूजा गर्ने हो। कस्तो आनन्द आएको पिङ खेले जस्तो। सेकेन्ड फ्लोर आयो, सेकेन्ड फ्लोरमै हो। ल जाउँ।
सेकेन्डमा भने होइन रे? ए हो जस्तो लाग्यो कि के मन्त्र यता रहेछ। अघि त्यहाँ आइसक्यो मन्त्र थकाली किचन।
खानेकुराको टेस्ट कस्तो छ गाइस है, खाना चाहिँ अनै गरेन रहेछ, भिडियो अनै गरेन रहेछ क्या अहिलेसम्म कति।
किचन रहेछ क्या मात्रै।
ए हो,
किचन कहाँ हो? माथि होला कि उता? त्यही भित्र हो रे।
भिडियो भएन रहेछ।
अनि यहीँ त पकाउनै लाग्यो जस्तो मानेको थिएँ त म त। ए अब पकाउने मात्रै किचन होला भन्ने। यहीँ छ है ल साथीहरू। कता हो?
9जना।
गाइस हामी चाहिँ घरमै खाना खाएर बस्ने पार्टी हो यति तिनजना।
खाना नखाने टोलीहरू चाहिँ यता हो होइन।
यही हो। म त अब डाइटिङमा हो कि ठ्याक्क दिनमा एक छाक मात्रै खाने।
यता छ हाम्रो साथीहरू।
अबदेखि त्यही गर्ने हो कि लास्टै मोटाएर मिसहरूले लास्टै मोटाउनु भएछ भन्नुभएको छ कि। तर म बोलेकै सुन्ने छैन होला। मिसहरूलाई देखाउँछु है लु। यहाँ हुनुहुन्छ हाम्रो पार्वती मिस, उहाँ हुनुहुन्छ पुनम मिस। फेरि गर्नु न। हेलो। अर्को टोली चाहिँ उहाँ हुनुहुन्छ है ल। उहाँहरू हुनुहुन्छ के अरे, तर बिचमा चाहिँ हाम्रो खैको दाजुहरू हुनुहुन्छ, त्यही भएर होइन कि दाजुहरू भनेको छु बाजु। ल यही हो। यही हो साथीहरू, म चाहिँ अब मोबाइल चार्जमा लगाउँछु, अहिले देखाउँछु ल।
एकछिन धैर्य गर्नु होला भन्दा न, मोबाइल चार्जमा राख्छु।
समाउनुहुन्छ।
क्यामेरामा
अनि नर्मल क्यामेराबाट कहाँ हुँदैन, यो त टिकटक हो नि, टिकटकको क्यामेरा। त्यही हो कि उहाँलाई नि टिकटकको क्यामेराबाट देखाउनु पर्यो रे, तर उताको त्यो सेतोले गर्दा त्यति साह्रो देखेको छैन। त्यो सेतोले गर्दा हो कि खासै राम्रो नआएको, त्यता बस्ने राम्रो आउँछ।
यतापट्टि राम्रो आउँछ, यतापट्टि राम्रो आउँदैन। यो खोल न। म यत्रो देखिन्छु के तर।
नाच्ने मान्छेलाई रमाइलो लागेर चाहिँ जानै पर्छ भन्ने छैन।
म त आउँदैन गाइस, बाजाको तालमा नाच्नलाई। छिटो छिटो भएर के गर्ने? यो मूर्तिहरू कहाँ? आहा, है। त्यस्तो हो। यो भाइ हाम्रो त हेर्न भित्रबाट भिडियो गरेर आउने हेर्नुहोस् न।
टिकटक बनाएर
हामी हुन्छ, हामी यता बसौँ न एउटा टेबल। पोर्क खाने अलिक छुट्टै। ल खाने पोर्कै हो।
गाइस पोखरा लेक साइडको फुड ट्र्याकमा यस्तो भिड छ, यस्तो भिड छ। ए कता पेलिने हो भन्ने डरै। यहाँ चाहिँ यस्तो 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 छ। ल हेरौँ है कस्तो दामी बबाल देखेछ उतातिर हेर्दा। यहाँ चाहिँ गाइस म चाहिँ यहाँ पोखरा लेक साइड फुड ट्र्याकमा है।
क्लिक गर्यो। ओ my God, बिस्तारै भनेको हामीलाई हेपेको क्या तिनीहरूले।
के भन्यो?
हेलो, ओहो एक्सिडेन्ट।
धन्नै एक्सिडेन्ट।
साँच्चै न्यु इयर लगाएको रहेछ हौ पोखरामा चाहिँ।
हिजो राति बरु खासै उ थिएन, अहिले चाहिँ एकदम रमाइलो रहेछ यतापट्टि चाहिँ। कस्तो राम्रो। ल काइकिङ गर्ने भयो भनौँ है गाइज।
किनकि अहिले वेदरको
अब त्यही त हावा लाग्यो भने, तर एकदम मन छ कि मलाई काइकिङ गर्न, तर मलाई त धान्दैन क्या,
ल गरम लाग्छ, धान्छ क्या ढुक्क।
मलाई त डर लाग्छ कि यो काइकिङ गर्नु पनि धान्दैन कि भन्ने डर। धान्दैन भन्दा नि आफूले नजाने त कि होइन, जाने त किन नजाने हो र, मान्छे कत्रो कत्रो त हुन्छ। ल मेरो गाइजहरू त, मेरो साथीहरू त यहाँ आउनु।
जस्तो दिएको त्यस्तै
हो गाईलाई चराउँदै लाली जान्छ।
जान्छ कि हजुर ओ पात बजाउँदै सही सही।
म
ओके, सानो छेलिन्छ नि बच्चाहरू त्यस्तै हो। लास्ट भिडभाड छ गाइज, के गर्ने? मेरो भिडियो गरिदिनुहोस् भनेर साथीलाई दिएको, भिडियो क्लिक भएन रहेछ। दुःखको कुरा, के गर्ने अब, यसरी गर्ने सिवाय केही छैन।
मलाई भन्दा यता यता हेर्नुहोस् है गाइस। न्यु इयर मनाउन पोखरा नआउनु भएकोहरूले यही भिडियो मार्फत हेरेर एकदम न्यु इयर मनाउनु होला।
इन्जोय लिनु होला गाइज है।
अनि भिडियो आइपुग्दासम्म त न्यु इयर सकिन्छ, त्यही पनि।
हाम्रो पोखराको न्यु इयरको यस्तो भिडभाड माहौल हेरेर इन्जोय गर्नु होला। ल
हाम्रो गाउँको दिदी त्यहाँ, मैले गाउँको दिदी देखेँ थिएँ त्यहाँ
हो र, कता
गइसक्यो,
ह्याप्पी न्यु इयर भन्नु खोज्दैछ।
उता जानुभयो।
Oh my God, समाउनु आउनु अगाडि ल,
ए अझ कति धेरै भिड।
समाउनु, सेल्फी गर्दै हिँड क्या तिमीले, मेरो पाट्यो क्या हात। बोल्दै हिँड, यसो भ्लगरको साथी भएर देखाइ देखाइ होइन। कस्तो समाएको तेर्सो हो यस्तो अलिअलि गर, तेर्सो त हो तर बाङ्गी भयो क्या तिमी।
गाइस म चाहिँ मास्क लगाएर हिँडेछु, यस्तो लास्ट गर्मी भइरहेछ है।
उफ गाइस थाक्यो यहाँ मोबाइलको
यही हो भनेको हो
होइन होइन कहाँ
कुन्ने ती यहीँ भन्नुभएको छ भनेर।
पर हो छेउता लेखेको रहेछ यहाँ चाहिँ गाइस। स्केटिङ खेल्ने ठाउँमा हो।
हामी कहाँ जान लागेको रे मिस भनिदिनु त?
हामी चाहिँ सेल्फी पोइन्ट
सेल्फी पोइन्ट।
हो गाइस है, यो चाहिँ नयाँ
ल गाइस हामी चाहिँ सेल्फी पोइन्ट जान आँटेको।
अनि यो चाहिँ नयाँ हो नि त पोखरामा, अनि त्यही भएर हामी चाहिँ कस्तो रहेछ भनेर भित्रको कस्तो हुने रहेछ त्यहाँको दृश्यहरू हेर्न जान लागेको गाइस है।
पसिना डेन्जर पसिनै पसिना भएछ, हिँडेको हिँडै गरेर गर्मी भएछ एकदम। म त बोलेको पनि केही सुन्ने छैन होला।
गाइस है, यिनीहरूले रङ बाटो लोकेसन नचिनेर यत्रो हिँडाइसक्यो, खुट्टा दुखिसक्यो। म त सक्दैन भाइ, तिमीहरू जाऊ न लिन है, स्कुटर लिन जाऊ न है। यहाँ तिनजना राइडरहरू छ नि। ए खुट्टा दुखेर मेरो जुत्ता लाएर जाऊ नि त्यहाँसम्म, नचिनेर के।
गाइस चाहिँ साथीहरूले हिँडालेको चाहिँ लगभग एक घन्टा जति भइसक्यो क्या, यहाँभित्र रहेछ क्या। अहिलेसम्म ठाउँमा आउन सकेको छैन, यहाँ आएछ। तर हामी कहाँदेखि यत्तिकै हिँड्दै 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 आएर यस्तो रहेछ कि यहाँ रहेछ। Pokhara selfie point left side छ। ल आयो है, त्यहाँ भइसक्यो टिकट काउन्टर। ए भगवान, यहाँभित्र कति हो मान्छे। ल गाइस यहाँ सेल्फी यस्तो रहेछ कि।
ल फाइनल गाइस, हामी चाहिँ सेल्फी पोइन्ट चाहिँ यही हो।
यही हो पोखरा सेल्फी पोइन्ट। गर्मी भयो, ए ढल्छु क्या म त।
150 तलबाट।
ए त्यस्तो नगरिदेऊ, हेर फुल निकालिदिएको त्यहाँ राख। त्यति साह्रो केही त हुन्छ, यही रहेछ। यहाँ माथि गएर फोटो खिच्ने रहेछ।
ल फोटो खिचौँ न त त्यहाँ गएर हामी।
ए यताभित्र ल, यहाँभित्र चाहिँ यस्तो पनि रहेछ।
है भित्रको एकदम तातो भइरहेछ यहाँ चाहिँ, मान्छेको चापले होला है।
लास्टै पोलेछ,
लास्ट के अब फोटो खिच्ने वातावरण छैन गाइस है।
लास्ट पोलेछ गाइस।
यहाँ मान्छेको भिडभाडले फोटो खिच्ने वातावरण छैन, भिडियो बनाउनु साह्रो जाने।
हो लास्टै पोलेछ मलाई, गर्मी रहेछ लास्टै। गाइस यहाँभित्र चाहिँ यस्तो रहेछ। यहाँदेखि टक्क यता चाहिँ ल फेवाताल देख्न सक्नुहुन्छ। यहाँ तल यो फुटट्र्याक हो।
भित्रको
ल यहाँ ए लास्टै गर्मी भएर मलाई त, म त निस्किसकेको, तपाईँ बरु अलि बिछिन बस्नुभयो, म चाहिँ सकेन।
ठिकै छ गाइस। अब चाहिँ अलिकति बेलामा चाहिँ आउनु।
यही हो गाइस यहाँभित्र।
फोटो हुने रहेछ है क्या यहाँ।
ए त्यही त खिच्ने हो र। यहाँभित्र पनि यस्तो रहेछ। तर गजाम गुजुङ लास्टै थोरै स्पेसमा यो बडी यो बनाउनु खोजेको रहेछ कि। रुक्नु है, यता हेरौँ न,
भिडभाड हो छ्या।
यता पनि हेरौँ के रहेछ। रुक्नु न। ए यता चाहिँ चेन्जिङ रुम रहेछ, यस्तो ड्रेस लगाएर खिच्ने रहेछ क्या। ल त्यही हो गाइस। त्यता खिच्ने मिस। खै ल यहाँ छ। ए यहाँभित्र चाहिँ के हो?
यहाँ नि छ यस्तो, जाऊँ न हामी।
यस्तो रुईमा उफ्रिने रहेछ यहाँ चाहिँ। म यहाँभित्र पस्छु है, कस्तो रहेछ। ए यस्तो झन् राम्रो रहेछ त यहाँ त। ल यहाँ यस्तो रहेछ है।
पृथ्वीको ग्लोब होइन, हामी चाहिँ बादल मुनि हिँडिरहेको छ है गाइस।
ठ्याक्क यहाँ पृथ्वी, यो पुरै बादल बादल भित्रभित्र हिँडिरहेछौँ है हामी। लास्ट गर्मी भएर कस्तो भएछ, टाउको दुखाउने रहेछ। यो हिँड्न पनि कस्तो लर्किने रहेछ कि, डर लाग्यो। आउनु निस्किम,
हामी पनि यो के भन्छ यो ठाउँमा जानुपर्छ।
म त निस्किन्छु गाइस, गर्मी भयो। ओहो हो के साह्रो गर्मी हो। आउनु के,
कतिपय मान्छेको हात होइन।
मेरै हो त्यो हात। आत्यो हौ म त,
हजुर मोबाइलमा
हल्लियो। ल अरू चाहिँ उता हुनुहुन्छ, हामी दुईजना चाहिँ यहाँभित्र आएको, थाहा नै छैन अरूलाई हामी यहाँभित्र आएको छ होला।
अरे
हुनुहुन्छ हुनुहुन्छ। म चाहिँ निस्किन्छु है। ओके गाइस, म चाहिँ यहाँनिरबाट निस्किन लागेको। यति गर्मी हो, लास्टै गर्मी, तर जानु कस्तो राम्रो छ हो।
संसार छुट्टै छ।
ए बाहिर आएपछि त कति आनन्द भयो बल्ल, लास्टै गर्मी भएर। ऊ गरौँ न, फोटो खिचौँ यहाँ।
तपाईँहरूको कस्तो लाग्यो?
एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
ओके गाइस, आजको भिडियो एन्ड गर्न चाहेँ।
ह्याप्पी न्यु इयर सबैजनालाई।
Bye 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 bye.